अनि अब भगवान श्री गणेशको आराधना कसरी गर्ने भनेर आफ्ना बाबासँग सोध्नुहुन्छ जगन्माता पार्वतीले। सोध्दै जाने क्रममा उहाँले भन्नुहुन्छ कि अब आफ्नो लक्ष्य अनुसार पवित्र नदीको माटो ल्याएर या तीर्थको पवित्र माटो ल्याएर भगवानको मूर्ति बनाएर सेवा गर्ने, भगवानको जन्मोत्सवका बेलामा पर्वमा सेवा गर्ने, उत्सव रचना गर्ने, त्यो एकदम राम्रो। गणेशजीको पूजामा चाहिँ माटोको मूर्ति बढी नै उत्तम बताइएको छ। अनि त्यो बाहेक राजा छन् भने यो कतै पनि लागू हुने नियम बताउँदैछु। राजाहरू छन् भने अब समृद्ध छन् भने स्वर्ण मूर्ति बनाएर भगवानको सेवा गर्ने। अब ब्राह्मणहरू छन् भने ब्राह्मणहरूले रजत मूर्तिको अथवा त्यसको ठाउँमा ताम्रो मूर्तिको चाहिँ भगवत सेवा गर्ने। अब त्यो विकल्प रहेनन् भने कुनै पनि शुभ उत्तम धातु पनि प्रयोग गर्न सकियो। या जनसाधारणका लागि कसैका लागि पनि सहज र उत्तम भगवानको पत्थरको मूर्ति। अब पत्थरका मूर्तिमा पनि विशेष फलदायक कुन हुन्छन् भन्दा भगवानको एउटा सेतो रङको मूर्ति हुन्छ, एउटा कालो रङको, कालो पत्थरको, सेतो पत्थरकै प्राय हुन्छन्। भगवानको आराधना गर्दा कालो पत्थरको मूर्तिको सेवा गर्ने, विशेष गरी गणेशजीकै गर्दाखेरि त्यसो गर्ने। अनि त्यो पनि कलियुगमा गर्दाखेरि गर्ने, गणेश पुराणमा बताइएको छ ती कुराहरू। गणेशको पूजा गर्दा सेतै मूर्ति पूजा नै फल नपाइने होइन, तर सेतोको तुलनामा कालो रङको मूर्ति पूजन गर्दाखेरि त्यो सिद्धिदायिनी हुन्छ, जाग्रत मूर्ति हुन्छ, त्यसमा विशेष शक्ति, भगवानको विशेष तेज आलोक निहित हुन्छ, भगवानको विशेष जागृति हुन्छ। अनि त्यही भएर पहिला पहिला के गर्थे भन्दा यहाँ जति पनि गणेश भगवानका मूर्तिहरू बनाउँदा अब कसैले सेतो मूर्ति पनि बनाएका छन्, रत्नको मणिमाणिक्यको पनि बनाउन पाइन्छ, त्यसको पनि छुट्टै फल छ, त्यो पनि पत्थर हो तर उत्कृष्ट पत्थर भएको हुँदा कोही सामान्य कालो पत्थरको जस्तै फल मणिमाणिक्यहरूबाट बनाउँदा पनि मिल्छ। मुगाको गणपति बनाउने, पन्नाको गणपति बनाउने पूजा गर्ने चलन छ शास्त्रमा, भारतमा त्यो अहिले पनि मानेका छन्, तर हामीलाई थाहा पनि छैन, त्यति धेरै पैसा पनि हुँदैन हामीसँग चाहिँ त्यस्तो रत्नको मूर्ति बनाउन, सेवा गर्न। अनि अब यी भगवानका मूर्तिहरू अघिल्लो समयमा काली गण्डकीबाट, ल सुन्नुहोस् है, फुटेका शालिग्राम ल्याएर घरमा नपुज्नु होला, शालिग्रामको विषयमा पनि बताउँदैछु यहाँ कथाको माध्यमबाट। चक्र परेका शालिग्राम भनी भनी त्यो चक्र देखाउनका लागि शालिग्राम बिचमा फोरेर भित्रको दुई फ्याक बनाएर राख्छन्। अनि ओहो चक्र परेका भनेर खुसी भएर ल्याइन्छ, पूजा गरिन्छ, त्यो कुलवंशको सत्यानाश। त्यस्तो मूर्ति पूजा भगवानको शालिग्राम विग्रह त्यस्तो पूजन गर्ने होइन, बाहिरै चक्र परेको हुनुपर्छ। अनि भगवानका अलग अलग प्रकारका 24 अवतारका 24 प्रकारका चाहिँ शालिग्रामहरू छन्। त्यो बाहेक अझै अरू पनि छ, शिव शालिग्राम पनि हुन्छ, शास्त्रमा वर्णन छ। अनि त्यो अलग अलग शालिग्रामको अलग अलग पूजाको महत्त्व छ। र शालिग्राम कुनै पनि खण्डित हुन हुन्न, थोरै पनि दाग खोट खरोच कुनै पनि मूर्तिमा या शालिग्राममा नर्मदेश्वरमा कहीँ पनि हुनुहुन्न। छन् भने विसर्जन गर्ने, राम्रो अखण्डित ल्याउने। यदि शालिग्राम पाउनु भएन भने काली गण्डकीको नदीले छोएको कुनै साधारण शिला पनि शालिग्रामै हो भनेर बताएको छ। नपाएको खण्डमा विकल्प, बरु साधारण पत्थरको अखण्डित ल्याएर गण्डकीको जलमा चाहिँ युगौँ पूर्वदेखि त्यहाँ रहेको जो शिला छन् तिनलाई स्थापना गर्ने, पूजन गर्ने, त्यसले पनि शालिग्राम पूजाको फल दिन्छ, रङ कालो नभए पनि। अनि शालिग्रामलाई कस्तो अवस्थामा चाहिँ फोर्न मिल्छ, कुद्न मिल्छ भन्ने कुरो, ठुलो शिला छ शालिग्रामको, कुनै देवालय शिवालयमा त्यहाँ भगवानको मूर्ति बनाउनु पर्यो भने चाहिँ त्यति बेला कालीगढहरूले त्यसलाई चाहिँ राम्रोसँग भगवानका अङ्ग प्रत्यङ्गहरू अखण्डित तरिकाले कुँदेर शालिग्राममा चाहिँ भगवानको विग्रह बनाउन मिल्छ। त्यो बेला दोष लाग्दैन, किनकि भगवानको स्वरूप दिनका लागि शालिग्राम सर्वोत्तम पत्थर भएको हुँदा स्वर्ण मूर्तिको भन्दा पनि शालिग्राम मूर्तिको भगवानको स्वरूप पूजाको पुण्य चाहिँ अनन्त छ, ठुलो महिमाको छ। त्यस अवस्थामा फोर्न पाइयो मूर्ति बनाउनु छ भने, नत्र साना खण्डित शालिग्रामहरू फोरेर बेच्न पुज्न पाइएन। बेच्नेहरूको त भयङ्कर दुर्गति हो। पूजा सामग्री भनेका छन्, बेचेका छन् शालिग्राम नर्मदेश्वर, त्यो गर्नुहुन्न। फेरि हाम्रो गुरुदेव मसँग रिसाउनु होला। बोल्दाखेरि सिधा मनले बोलिन्छ कयौँ कुरा, कथामा प्रसङ्ग आएर सबैको कल्याणको भावले भावमा बगेर फेरि त होस हुन्न कि अगल बगल को छन्, केही कुरा आसपासमा सम्बन्धित छ कि भनेर कोही बेला झस्किन पनि पर्ने। श्री आनन्द कन्नमय भगवानको।
अनि भगवानको विग्रह बेच्नाले साक्षात् भगवानलाई बेचेको पाप लाग्छ। शालिग्राम बेच्न भएन, नर्मदेश्वर बेच्न भएन। र घरमा अब हामीले किन्नेलाई त बरु केही भएन कि अब नपाउँदाखेरि किनेर भए पनि ल्याउनु पर्यो, हाम्रो सद्गति हुन्छ राम्ररी सेवा गरे, बेच्नेहरूको दुर्गति हुन्छ। त्यसमा पनि जसले अझ खण्डित बेच्छन् उनीहरूलाई महापाप लाग्छ, किनकि हाम्रो घरमा हामीलाई पनि उनीहरूले पापी बनाए नि त। आफू त पाप गरे गरे, अब राम्रा दिएका हुन्थे भने ल्याएर हामीले पुण्य गरिन्थ्यो, बरु उनका पनि केही हदसम्म दोष काटिन्थे। उनीहरूले त झन् खराबै शालिग्राम दिए भने त झन् भयानक पाप। त्यो कारणले यस्ता कुराहरू ख्याल गर्नुपर्दछ। अनि भगवानको त्यही भएर अघिल्लो समयमा मूर्तिहरू काला रङका नै बनाइन्थे धेरै। अनि विशेषतया भगवान गणेशका यहाँ राजाहरूले पनि पूर्ववर्ती युगमा पनि, कलियुगमा मात्रै होइन, कालो शिलाको सधैँ महिमा छ, विशेष गरेर कलियुगमा जाग्रत हुनुहुन्छ अरे भगवान। कलीमा पनि यदि शालिग्राममा बनाइयो भने त अझै उत्कृष्ट, नभए पनि कुनै पनि कालो शिलाको गणपति पुज्नु पर्दछ। पाइएन भने सेतै पनि गणेश नै हो। अब भाव प्रबल छ भने त्यहाँबाट पनि विशेष लाभ हुन्छ। एउटा सिद्धान्तको हिसाबले जाँदा चाहिँ कालै पुज्न उत्तम हुन्छ।
त्यसै भएर कालीगण्डकीको शिला चाहिँ उहाँ अयोध्यामा लगेर।
हजुर, अयोध्यामा लगेको त्यो बुझेर लगेका हुन्, तर त्यो भगवान्को इच्छा अब भएन, त्यो पूर्ण हुन सकेन। कोही अर्को त्यो बनाउनेवाला नै अनन्य प्रेमी भक्त सद्भावपूर्ण व्यक्ति रहेछन्, अब त्यो उनको सेवा स्वीकार्नुभयो भगवान्। अनि अब यता भगवानका दिव्य महिमालाई आफ्ना पिताका मुखारविन्दबाट श्रवण गर्दै जाने क्रममा भगवती माता पार्वतीलाई सिकाउनुहुन्छ। विभिन्न प्रकारका शिला हुन्छन्, मूर्ति हुन्छन्, सबैको आफ्नो ठाउँमा अलग अलग महत्त्व छ। त्यसमध्ये पनि माटोद्वारा जुन भगवान गणेशको चाहिँ मूर्ति बनाइन्छ त्यसबाट भगवान अत्याधिक प्रसन्न पनि हुनुहुन्छ। अनि सर्वसाधारणदेखि लिएर निम्न वर्णका व्यक्तिहरू, निम्न वर्णमा जन्मिएकाहरूदेखि लिएर त्यो उच्च वर्णसम्म सबैका लागि कल्याणकारी हुन्छ। र माटोको मूर्ति चाहिँ विशेषतया फेरि स्थायी सेवाका लागि होइन, त्यो चाहिँ अस्थायी सेवाका लागि भन्ने भनिएको छ। कस्तो अस्थायी सेवा त भन्दा जस्तो हामीले गणपतिको केही अनुष्ठान गरियो या पुराणै लगाइयो या भारतमा गर्छन् नि 10 दिनसम्म त्यहाँ गणेशजीको चाहिँ चौथीबाट लिएर अनुष्ठान हुन्छ अनि गणपति विसर्जन गर्छन्। किन त भन्दा यही विधान यहाँ भएको भएर। श्री आनन्द गन्धमय भगवानको आजको आनन्दको। अनि अगाडि भन्नुहुन्छ कि तिमीले मूर्ति जस्तो पनि लिन सक्छौ, तर अनुष्ठान गर्ने हो भने माटोको मूर्ति ल्याऊ, भगवानको सेवा गर। अनि नाना प्रकारका चाहिँ विषयहरूद्वारा सर्वप्रथम भगवानको शुद्ध भएर गङ्गा स्नान गरेर अनि एउटा पवित्र स्थानमा स्थापना गरेर ध्यान गर, त्यहाँबाट भगवानको आवाहन गर, अनि भगवानलाई आसन देऊ, अनि भगवानलाई चाहिँ पाद्य अर्पण गर, अर्घ्य अर्पण गर, आचमनीय गराऊ। यस प्रकारबाट विभिन्न सेवाका साधनहरूद्वारा आफ्नो लक्ष्य अनुरूप भगवानको नित्य सेवा गर्दै जाऊ। र यस प्रकारबाट भगवान गणनाथ प्रसन्न हुनुभयो भने मनले चाहेको कुनै पनि कुराहरू नमिल्नेवाला छैन। र पूजा गर्नेवालाले पूजाको अन्तमा भगवानको स्तोत्र पाठ पनि गर्नुपर्छ भगवानको विशेष प्रसन्नताका लागि। पूजा मात्रैले पनि कल्याण हुन्छ, तर स्तोत्र पाठ पूजामा जोडियो भने विशेष लाभ हुन्छ, शीघ्र कल्याण हुन्छ भनेर आज्ञा गर्नुहुन्छ। र अब यता गएर गणेशजीको मन्त्रको महिमा पनि सुनाउनुहुन्छ। हे देवी, गणेशजीका विभिन्न मन्त्रहरू छन् र आफूलाई इच्छा लाग्छ भने अब तिमीले भगवानको कुनै पवित्र मन्त्र लिएर पनि भगवानलाई छिटो प्रसन्न गर्नका लागि पूजाको साथमा मन्त्र अनुष्ठान गर्दा त्यो पूजा अझै फलदायक हुन्छ। अनि मन्त्र अनुष्ठान गर्ने सँगसँगै अब तिमीले भगवानको व्रतको बारेमा पनि बुझ्नुपर्छ। बेला बेलामा भगवानलाई खुसी पार्नका लागि हामीले व्रत आदि पनि लिनुपर्छ, यदि सकिन्छ भने भगवानको व्रत पनि गर्ने। र विशेष अब सबै लामो अनुष्ठान गर्न सकिएन भने पनि व्रतको फाइदा के त भन्दा एउटा विकल्प, एकै दिन व्रत गरेर पनि लामो अनुष्ठानको पुण्य व्रतद्वारा प्राप्त गर्न सकिन्छ। यदि त्यो व्रतको महिमा ठुलो छ, कुनै राम्रो व्रत चयन गरियो भने। जस्तो मङ्गल चौथीको हामी व्रत गर्दछौँ, मङ्गल चौथीको व्रतको महिमा कस्तो छ त भन्दा मङ्गल चौथीमा हामीले जुन व्रत गर्दछौँ त्यो व्रतद्वारा हामीले सालभरि नै जो चौथी छन् ती सबै चौथीका व्रतको फल एउटा मङ्गल चौथीमा गरियो भने प्राप्त गर्न सकिन्छ। अथवा हामीले सालैभरि जुन जुन मङ्गलबारको व्रत, सालैभरिका मङ्गलबारको जुन व्रत गरेर पुण्य पाउने हो, त्यो एक दिनको मङ्गलबार व्रतका दिनको चौथीको संयोगमा अङ्गारक चतुर्थीको व्रतमा हामीले प्राप्त गर्न सक्दछौँ पुण्य। यस्तै प्रकारबाट अब यहाँ सुन्दर सुन्दर कथा प्रसङ्गहरू सुनाउँदै सुनाउँदै लानुहुन्छ उहाँले। यता भृगु मुनिले सोमकान्त महाराजलाई, उता ब्रह्म सदनमा ब्रह्मलोकमा ब्रह्माजीले लोक पितामह आदि प्रजापति ब्रह्माजीले व्यासजीलाई भगवान कृष्ण द्वैपायनलाई यो कथा श्रवण गराइरहनु भएको छ। अनि यस्तै क्रममा अब यहाँ अगाडि गएर नल दमयन्तीले पनि दुःख पर्दा विपत्तिका घडीमा अब हाम्रा बुवाहरूलाई, हाम्रा भिनाजुहरूलाई प्रायः नल दमयन्तीको कथा, महाभारतको कथा याद छ, याद हुन्छ, प्रसिद्ध कथा छ। अत्यन्तै रूपवान पुण्यवान त्यस्ता महात्माहरूले, ती महात्मा दम्पतिले सुरुमा सबै कुरो राम्रो भएको थियो, पछि दैववशात भयङ्कर दुःख विपत्ति बिछोड सहनु पर्यो र त्यसको पछाडि गएर भगवान्का कृपाले निवृत्ति पनि भयो। अनि यहाँ निवृत्तिका लागि गणेश पुराणमा जुन कालखण्डको जुन कल्पको गणेश पुराण छ यसभित्र ती नल दमयन्तीले पनि आफ्ना दुःखदेखि निवृत्तिका लागि भगवान्को शरण लिएका थिए। विनायकका कृपाले उनीहरूको फेरि राम्रो भएको थियो, दुःख निवृत्ति भएको थियो भनेर वर्णन गरिन्छ। र अगाडि गएर राजा चन्द्राङ्गदको कथालाई यहाँ विस्तार गर्दैछौँ हामीहरू। हजुर, श्री आनन्द कन्दमय भगवानको
जय।